सीमाको विषयमा पनि चिन्ता लिनुभएको थियो। हामीले सीमाको विषयमा बोल्दाखेरि पक्कै पनि जुनसुकै देशसँग सीमाको विषय कुरा गर्दाखेरि उहाँहरूले पनि आफ्नो आपत्ति जनाउनुहुन्छ। आपत्ति जनाउनु भयो, मलाई अचम्म लाग्यो।
महाधिवेशन लगायतका विभिन्न मुद्दाहरूलाई अगाडि ल्याएर कतै यो मुद्दालाई दबाउन त खोजिँदै छैन? यो सरकार के गरेर बस्दैछ? साथसाथै यो पार्टीका सभापति के गर्दैछन् त? यस्तो मुद्दामा जवाफदेहिता हुन छोडेर प्रधानमन्त्रीज्यू केमा व्यस्त हुनुहुन्छ? तपाईँ मात्र नभएर तपाईँको सम्पूर्ण टोलीमा प्रश्न। शिक्षा मन्त्रीज्यू, वित्तीय सङ्कट देखाएर निजी अस्पतालमा बिमै नदिने? निजी अस्पताललाई अहिलेसम्म दिँदै गरेको स्वास्थ्य बिमा अब आएर अवरुद्ध भएको छ। 2083 2 को महिना 11 गते भएको बैठकको निर्णयले अब निजी अस्पतालमा स्वास्थ्य बिमाको सुविधा नदिने बताएको छ। यसको कारणले नेपाली जनतामा निकै नै ठुलो प्रभाव परेको छ। सुलभ, सुपथ र सरल तरिकाले उपचार पाउनुपर्ने ठाउँमा आजको दिनमा बिरामीहरू निजी अस्पतालको सुविधालाई छोडेर सरकारी अस्पताल जानुपर्छ र नेपालमा सरकारी अस्पतालको अवस्था त हामीलाई थाहा छँदैछ। यही विषयमा रिपोर्टिङ गर्नको लागि जनतालाई कतिको चाहिँ अप्ठ्यारो पर्ने रहेछ, के अहिले आएको सरकारले यो निर्णय लिनु ठिक हो कि होइन भनेर हामीले जनतालाई नै सोध्न आएका छौँ। यसको साथसाथै निजी अस्पतालको खर्चमा या आम्दानीमा यसले कतिको प्रभाव पारेको छ त भन्ने विषयमा पनि समीक्षा गरिरहेका छौँ। के सरकारले जनताले सरल तरिकाले उपचार पाएको देख्न नसकेको हो? अब के जनताले पनि घन्टौँको लाइनमा लागेर राम्रोसँग उपचार नपाउने हो? नेपालमा अस्पतालको हालत कस्तो छ भन्ने कुरा यथावत नै छ। स्वास्थ्यको मामलामा पनि यो बजेटले जनतालाई खासै हेरेको जस्तो देखिँदैन। न त सरकारले सरकारी अस्पतालको गुणस्तर बढाउन सकेको छ, न त निजी अस्पताललाई बिमाको सुविधा नै दिएको छ। तर फेरि उद्योगकर्मी 2 करोडभन्दा माथिको लगानी गर्ने किसानलाई भने प्रशस्त रूपमा बजेट दिने भनिरहेको छ। तर खै त जनताको म्यान्डेटबाट चुनिएको सरकारले जनताको लागि काम गरेको, या भनौँ सर्वहारा र गरिब वर्गको लागि काम गरेको, कि सरकारले बिर्सियो? यही विषयमा स्थलगत रिपोर्टिङको लागि आज हामी मेची अञ्चल अस्पतालमा आएका छौँ।
हल्दीबारी 1 रामचोक राजगढ छेउबाट आएको म। बिहान नानी अशक्त नानी लिएर आएको हुँ म। देखाउन ल्याउँदा पनि अब बिमा भनेर आउँदा पनि भिड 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 भयो। अहिले मात्रै पालो बल्ल बल्ल पाएर चेकअप, अब ब्लड चेक गरेछ। अब भोलि मात्रै आउनु पर्ने, हिजोदेखि धाएको दाइछु। यस्तै हो।
बिहान कति बजे आउनु भएको थियो?
बिहान हामी 7 बजी आएको।
7 बजे आउनु भएको थियो। अनि अहिले त अब सरकारले प्राइभेट अस्पतालहरूमा बिमा बन्द गर्ने भनिसके पछाडि सरकारी अस्पतालहरूमा चाप बढेको छ, बिरामीहरूले उपचार पाउने परिस्थिति बनेको छैन भनेर हल्ला सुनिन्छ।
हजुर।
तपाईँले यो माहौललाई चाहिँ कसरी हेर्नुभयो?
माहौल त त्यही त, अब एकै ठाउँ मात्रै भयो, त्यो भएर भिड छ। अब अस्ति अस्ति त अब कहाँ कहाँ अब ओमसाईमा बिएमसीमा हुँदा त अलिक उयो हुन्थ्यो, भिड हुन्थेन। अब अहिले चाहिँ यहाँ हुनाले साह्रै नै चाप भयो नि। अब हिजो पनि आएको हामी, नानीको त्यो दाँतको सम्बन्धी देखाउन आएको, लाइन क्यु अशक्त भन्दा पनि पालो पाइएन, नानी बोल्न सक्दैन,
त्यो त बिएनसी जस्ता ठुला अस्पतालहरूको तपाईँले नाम लिनुभयो, अब उनीहरूले त अहिले त्यो खालको सुविधा दिन सकेका छैनन् भन्ने सुनिन्छ।
सक्नु भएन।
अब त्यो लग्जरियस अस्पतालहरूमा उपचार गराएर अब सरकारीमा आइरहँदाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ?
महसुस त अब यस्तो भिड छ हेर्नु, नानीले बस्न लाइनमा बस्नुपर्छ भन्दा रिक्वेस्ट गर्दा पनि पालो पाइँदैन, नानी रोको रोइ गर्छ। अब यस्तै छ दुःख भनेको। बिहानै 7 बजी रामचोक हल्दीबारी 1 तल बोर्डर साइडबाट आउँछौँ हामी, इन्डियाको बोर्डर साइडबाट। अब बिमा भनेर बिमा गरेको छ, अब सुविधा पाइन्छ भनेर आयो। अब यस्तै हुन्छ। अब हिजो पनि आयौँ, आज पनि आयौँ, अब भोलि पनि आउनु छ। अब भोलि कतिखेरसम्म हो थाहा छैन, अब के गर्नु।
किन बालेन सरकारले त अब हाम्रो
अन्त भन्न त नमिल्ने है, घन्टी घन्टी भनेर सबै हामी लाग्यौँ त के अरू सब लाग्यो, यही घन्टीले हल्लायो सबै देशै देशै हल्लायो।
देशै हल्लाइदियो। अहिले बालेनजीको कामलाई चाहिँ कसरी हेर्नुहुन्छ त? तपाईँहरूले त जिताएर नि पठाउनु भयो होला, झापा जिल्लाबाटै जितेर जानुभयो,
अब भन्न त नमिल्ने, जिताउन त मैले जिताइनँ, साँच्चै होला मैले भोट दिनँ
भोट दिनुभयो? त्यसो भए त ठिकै रहेछ नि, तपाईँले भोट दिनुभएकै रहेनछ।
भोट त कस्तो भने दिन साँच्चै होला, चित्तै लागेन क्या मलाई, चित्तै बुझेन। अनि अहिले अब के गर्नु,
किन युवा नेतृत्वको सरकार चित्त बुझाएको छैन तपाईँले?
यस्तो के आफ्नो आफन्तहरूलाई मात्रै छ क्या यो। हाम्रो त आफन्त पनि पहुँचमा हुनुहुन्न, हामी त तल्लै स्तरको पऱ्यौँ, हाम्रो आफन्त कहीँ नै छैनन्, त्यो पहुँचमा हुनुहुन्न
भनेपछि यो सरकार पनि हुने खाने वर्गका लागि मात्रै भयो।
मात्रै हो, मात्रै।
भनेपछि सामाजिक सञ्जालमा हेर्दा चाहिँ यो सरकारले काम गरेको जस्तो देखिन्छ, तर ग्राउन्डमा आएर ग्राउन्ड रिपोर्टिङ गर्दा चाहिँ तपाईँ
ग्राउन्डमा होइन, उता उता काठमाडौँतिर गर्नुभयो, तर यता छैन के। काठमाडौँतिर त गर्नुभयो बाह्रौँ सरकारले।
भने पीडितहरू पीडाको पीडामै शासकहरू महल र लजमै भयो होइन त?
त्यही हो, महल र लजै भयो।
अहिलेको सरकारलाई चाहिँ के सुझाव छ त?
त्यही सुझाव त्यही हो, प्राइभेट
अब झापा भनेको त बालेन शाहको क्षेत्र पर्यो, अब यहाँबाट अब की बार बालेन सरकार जस्तो नाराले बालेन शाहले जितेर जानुभयो, यो सरकारलाई चाहिँ के भन्नुहुन्छ?
त्यही हो, जति सक्दो चाहिँ चाँडो चाहिँ प्राइभेट हस्पिटलमा पनि लागू गरिदिनु पऱ्यो क्या बिमा। योभन्दा अगाडि हामीले चाहिँ देखाउने गरेको यहाँ बिर्तामोडको हस्पिटल भए, यहाँ नजिकैको अरू हस्पिटलहरूमा पनि पहिला जस्तो त कमसेकम त्यत्तिको सुविधा बनाइदियो भने जनतालाई चाहिँ अलिकति भए पनि सास्ती हुँदैन। नत्र यहाँ हेर्नु त तपाईँ 400-500 जना पछाडि चाहिँ पालो आउँदै आउँदैन।
भनेपछि तपाईँ
अब सबै हस्पिटलको चाहिँ सबै हस्पिटलका बिमारी यहीँ थुप्रिने भयो क्या। यसको चाहिँ जति सक्दो चाँडो, एकदमै चाँडो सरकारले चाहिँ समाधान गरिदिनु पर्यो। के गर्दा हुन्छ?
सरकारी अस्पतालबाट राम्रो सेवा सुविधा पाउने अपेक्षा चाहिँ कतिको राख्नुहुन्छ तपाईँले?
अपेक्षा छैन नि त अब यहाँ आएर नभनौँ, तर अब तपाईँहरू पनि हेर्न सक्नुहुन्छ यत्रो 700 800 1000जना बिमारीको ठाउँमा यति मेन पावरले कसरी साध्य गर्दा हेर्न, बिमाको बिल काट्न त साध्य छैन भने डक्टरले बिमारी हेर्न त अब निकै गाह्रो छ नि, उहाँहरूलाई पनि गाह्रो छ। कि चाहिँ सरकारी हस्पिटलमा पर्याप्त मेन पावर थपेर, स्रोत साधन थपेर होइन, त्यो अनुसारको चाहिँ 1000-1200 दैनिक हेर्न सक्ने क्यापेसिटीको बनाउनु पर्यो, नत्र भने त जनतालाई एकदमै गाह्रै छ,
भनेपछि यो बिमा बन्द भएपछि पहिला लग्जरियस बिमा के अरे हस्पिटलहरूमा गएर उपचार गर्ने बिरामीहरू पनि अहिले सरकारीमा थन्किनु पर्यो होइन त?
थन्किनु परेको छ। त्यो पनि पालो कुरेर आज आयो भने कसैको पालो पर्सि आउने नि पर्सि आउने त्यो भइरहेको
यसरी त अब इमर्जेन्सी आएका बिरामीहरू त भोलिका दिनमा तलमाथि हुने परिस्थिति बन्ला।
एकदम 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 बिमाको आश गर्ने हो भने त बिमारीलाई त एकदमै साह्रो छ। नानी लिएर आएको हामीले पनि नानीको पालो बल्ल बल्ल 10 बजी आएका थियौँ, बल्ल 12-1 बजी चाहिँ पालो आउँदैछ कि बिमारी देखाउने पालो आउँदैछ। त्यसदेखि पछाडि चेकअपका कुराहरू छन्, त्यो त झनै अब आज हुँदैन होला।
निजी अस्पतालमा बिमाको सेवा रोक्का गरेपछि जनताले सरकारलाई आक्रोश देखाउनु त सामान्य नै हो, तर के यसले निजी अस्पताललाई पनि असर पारेको छ त? कतै आम्दानी घटेको त होइन भनेर पनि हामीले बीएनसी अस्पतालका डाक्टरलाई सोध्यौँ।
खासै हामीलाई प्रभाव त केही पनि पार्दैन। विगत 6 वर्षदेखि मैले भने नि, हामीले मुटुको सेवा जुन हामीले यो क्षेत्रमा दिइरहेको छौँ, इस्टर्न नेपालमा हामी जतिको सेवा कसैले दिनुभएको छैन र सबैतिरबाट हाम्रो सेन्टरमा रिफर भएर नै केस आउनुहुन्छ। बिमाले हामीलाई खासै प्रभाव मुटु डिपार्टमेन्टलाई पारेको छैन, किनभने हामीसँग विपन्न वर्गको पनि सुविधा हामीसँग एभाइलेबल छ होइन। साथै यहाँ आउने पेसेन्टहरू भनेको इमर्जेन्सी सेवाको लागि जुन आउनुहुन्छ, हार्ट एट्याक भएर जुन पेसेन्टहरू आउनुहुन्छ, हामीले इमर्जेन्सीबाट भर्ना गरेर त्यस पछाडि हामीले फर्दर प्रक्रियामा हामी जान्छौँ। त्यसैले अब जनमानिसमा अलिकति अप्ठ्यारो के छ भने बिएनसी गयो भने महँगो छ भन्ने अलिकति अफवाह त फैलिएको छ। तर उहाँहरूलाई म के भन्न चाहन्छु भने बिमा गइसके पछाडि पनि हाम्रो जुन सेवा शुल्कहरू छ एकदम गभर्मेन्ट हस्पिटलको लगभग बराबर नै छ र हामीले दिने मुटुमा सेवाहरूमा जस्तै इन्भेसिभ सेवाहरूमा एन्जियोग्राफी, एन्जियोप्लास्टी, पेसमेकर होइन इत्यादि सेवाहरूमा हाम्रो जे गभर्मेन्ट हस्पिटलले राखेको रेटहरू छ त्यही सेम नै लगभग रेटहरू छ, उहाँहरूले बुझ्दा हुन्छ। र अहिले पेसेन्ट हामीलाई यो बिमा घटे पनि हामीलाई मुटु विभागमा पेसेन्ट चाहिँ घटेको छैन, उहाँहरू आउनुहुन्छ र हामी निरन्तर सेवा दिइरहेछौँ।
भनेपछि तपाईँको हिसाबमा बिमा भएको राम्रो कि नभएको राम्रो, कि खासै त्यसले तात्विक असर पार्दैन हस्पिटलहरूमा?
होइन होइन, बिमा त भएको राम्रो होइन। अब बिछिएका वर्गहरूको लागि होइन, अलि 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 अब यो हाम्रो एरिया कस्तो छ भने अलि पोभर्टी भएको एरियाहरू हाम्रो जोडिएको छ होइन, बिर्तामोड होइन। त्यसले गर्दाखेरि बिमा भएको त पक्कै नै राम्रो हो होइन, नभएको त पक्कै होइन। तर यसले गर्दाखेरि हाम्रो सेवा चाहिँ मुटु विभागमा खास गरी हामीलाई अप्ठ्यारो किन छैन भने हामीलाई विपन्न वर्गको जुन 1 लाख रुपियाँको सुविधा नेपाल गभर्मेन्टले दिनुभएको छ त्यो सुविधा हामीसँग छ र यो सुविधाले गर्दाखेरि हामीले अब बिमा चाहिँ विपन्नमा 1 लाख रुपियाँ पाउने कुनै एउटा सेवा लिन पाउनुहुन्छ। विपन्न हुँदाखेरि उहाँहरूलाई सजिलो के हुन्छ भने 1 लाखको स्टिल हामीले सेवा चाहिँ दिन पाइरहेछौँ।
यदि बिमा भएको भए सर्वहारा वर्गले अझै राम्रोसँग उपचार पाउन सक्नुहुन्थ्यो।
हजुर, सर्वहारा वर्गहरूले बिमा भएको भए पक्कै अलिकति फरक चाहिँ पर्छ, किनभने अब बेसिक इन्भेस्टिगेसनदेखि लिएर अरू कुराहरूमा पक्कै फरक पर्छ। किन अहिले पेसेन्ट आउनुहुन्छ, केही पनि ब्लड इन्भेस्टिगेसनहरू म बाहिर गराउँछु, अरू मुटुको म यहाँ गराउँछु भने आउनुहुन्छ, उहाँहरूलाई पक्कै फरक परेको हो होइन। अलिकति रिपोर्ट क्वालिटीमा पनि फरक पर्न जान्छ होइन, त्यसैले त्यो पक्का चाहिँ फरक परेको हो। तर ओभरअल हामीलाई जुन पेसेन्ट घट्ने बढ्ने जुन हजुरले अघि भन्नुभयो नि, त्यसमा चाहिँ फरक केही पनि परेको छैन। हामीसँग आउने पेसेन्टहरू भनेको इमर्जेन्सी पेसेन्टहरू प्रायः जसो हुन्छ, रातितिर आउनुहुन्छ, हार्ट एट्याक भएको पेसेन्टहरू होइन, कुनै बेला आउनुहुन्छ, प्रायः जसो रातितिर आउनुहुन्छ, अरू ठाउँबाट रिफर भएर आउनुहुन्छ। किनभने अब अरू ठाउँबाट अब कन्फर्म भइसके पछाडि, ढिलो भइसके पछाडि आउनुहुन्छ। तर त्यस पछाडि उहाँहरूलाई जानकारी पाइसके पछाडि यहाँ विपन्नको सुविधा पनि छ र हामीले दिने सुविधाहरूमा प्राइसहरूमा जुन गभर्मेन्ट हस्पिटलको जुन रेट लिस्ट छ त्यही अनुसार जुन हामीले उहाँहरूलाई जब बुझाउँछौँ उहाँहरू मान्नुहुन्छ। त्यसैले यो जनमानिसमा धेरै मानिसलाई अहिले थाहा नभएको हुनसक्छ। अलि 2-4 दिन अलिकति प्रभाव पर्ने नै कुरा हो, किनभने अल अफ सडन बिमा बन्द भएको छ। हामी कहाँ मात्रै होइन, अब धेरै ठाउँमा प्राइभेट हस्पिटल यो गभर्मेन्ट हस्पिटलमा पनि पेसेन्टहरू घट्ने क्रम त छँदैछ। तर हामी कहाँ मुटु विभागमा प्राय गरी हामीसँग पेसेन्ट चाहिँ अहिले राम्रै अवस्थामा हुनुहुन्छ, आउनुहुन्छ।
उहाँहरूको अभिव्यक्ति सुन्दा अस्पताललाई त खासै फरक परिरहेको छैन, तर फरक कसलाई परिरहेको छ त? जसले रासपा सरकारलाई भोट दिएर पठायो त्यसलाई, कि गलतै अभिव्यक्ति दिए पनि या गलत नीति नै बनाए पनि हस्तीमा होइसे गर्ने पात्रहरूलाई? यसले कसलाई असर पारिरहेको छ त? निजी अस्पताललाई कि रोग जचाउन आउनुभएको बिरामीहरूलाई? सरकारले यस विषयलाई निकै नै गम्भीरतापूर्वक हेर्नुपर्ने हुन्छ र यसको जवाबदेहिता स्वयं स्वास्थ्य मन्त्रीले नै दिनुपर्ने हुन्छ।